नमस्कार दर्शकवृन्द, कार्यक्रम लकटकमा स्वागत छ। म नवराज चालिसे। कार्यक्रम लकटकमा हामीले कोरोना भाइरसको महामारी र लकडाउनले थला परेको आर्थिक क्षेत्रका विभिन्न पक्षहरूका बारेमा कुराकानी गर्दै आएका छौँ। विशेष गरेर लकडाउन र कोरोना भाइरसको महामारीले आर्थिक जीवन निकै प्रभावित भएको छ। विशेष गरेर साना वर्गहरू जो दिनरात कमाएर खानुपर्ने वर्ग छ, साना व्यवसायी अथवा साना वर्गहरू, पेसाकर्मीहरू, मजदुर श्रमिकहरूको जीवन झन बढी प्रताडित भएको छ। त्यसै कारणले लघुवित्त कर्जाबाट अथवा लघुवित्त संस्थाहरूबाट कर्जा लिएका ऋणीहरूको जीवन झन बढी कष्टप्रद भएको कुरा बाहिर आएको छ। यसको लागि माइक्रो फाइनान्स क्षेत्रहरूबाट यतिखेर कर्जा लिएका साना वर्ग सबैभन्दा बढी प्रभावित छन्। तराई, मधेस, पहाड हरेक क्षेत्रमा भएका लघुवित्त संस्थाहरूबाट कर्जा लिएका ऋणीहरूको जीवन झन बढी कष्टप्रद भएको छ। यसको लागि नेपाल राष्ट्र बैंक, साना किसान विकास बैंक, कृषि विकास बैंक, सरकारले, अर्थ मन्त्रालयले के गर्दैछ विशेष गरेर ऋणीहरूको लागि भन्ने कुरा आज हामी छलफलमा अगाडि सार्दैछौँ। र विदेशमा रहेका युवाहरू पनि गाउँ फर्केर अब गाउँमै के गर्ने हो कि भन्ने पनि चर्चा चलिरहँदाखेरि गाउँमै ऋणीहरूको हालत झन् खराब भइरहेको अवस्था छ। किसान मजदुरहरूको अवस्था पनि झन् बढी प्रताडित बन्दैछ। यसै विषयमा आज हामीसँग हुनुहुन्छ साना किसान विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत डाक्टर शिवराम कोइराला, माइक्रोफाइनान्स एसोसिएसनका अध्यक्ष जगत पोखरेल, त्यसैगरी नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहाल र लघुवित्त क्षेत्रका विज्ञ डाक्टर भरत सिंह थापा। उहाँहरूसँग आज हामी खुला छलफल गर्नेछौँ कार्यक्रम लकटकमा। यहाँहरूलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, आज यहाँसँग जोडिनु भएको अतिथि, हजुर आज यहाँसँग हामीसँग हुनुहुन्छ माइक्रोफाइनान्स एसोसिएसनका अध्यक्ष जगत पोखरेल, नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहाल र त्यसै गरी हामीसँग माइक्रोफाइनान्सका विज्ञ डाक्टर भरत सिंह थापा।
नमस्कार र धन्यवाद।
कोरोना भाइरस र लकडाउनका कारण लघुवित्त संस्थाहरूबाट ऋण लिएका साना तथा विपन्न वर्गका ऋणीहरू मारमा परेका छन्। विभिन्न लघुवित्त संस्थाहरूबाट कर्जा लिएका 50 लाख भन्दा बढी व्यक्ति जोखिममा परेका छन्। कोरोनाको महामारी र लकडाउनबाट गरिब तथा विपन्न वर्गका परिवार बढी प्रभावित हुँदा उनीहरूले कर्जाको ब्याज र किस्ता समेत बुझाउन सकेनन्। लघुवित्त संस्थाहरूबाट कर्जा लिएर भाका नागेका ऋणीहरूको करिब 13 लाख घर परिवार अति जोखिममा परेका छन्। लघुवित्त संस्थाहरूका ऋण लिएर तरकारी खेती, पशुपालन, कृषि कार्य, घरेलु उद्यम गरेका वर्ग सबैभन्दा बढी मारमा परे। किसानले उत्पादन गरेको दुध बजारसम्म लैजान नसक्दा उनीहरूले दुध फ्याँक्न बाध्य भए। साना किसानहरूले उत्पादन गरेको तरकारी, अन्डा तथा मासुजन्य वस्तुले बजार पाउन नसक्दा किसानले मूल्य पाउन सकेनन्। साना किसानले लिएको कर्जाको भाका नागेको छ। विपन्न तथा गरिब वर्गका किसानले लिएको ऋण तिर्न नसक्दा उनीहरू बढी प्रभावित भएका हुन्। विपन्न तथा साना ऋणीहरूसँग बढी ब्याज लिने लघुवित्त संस्थाहरूलाई निगरानी भइरहेको नेपाल राष्ट्र बैंकले जनाएको छ।
यो माइक्रो फाइनेन्सबाट प्रवाह हुने ऋणको कर्जा, यो कर्जाको चाहिँ ब्याजदर घटोस् भन्ने उद्देश्यले माइक्रो फाइनेन्सिङ इन्स्टिट्युसनहरूलाई उपलब्ध हुने जुन ऋण हो, यो चाहिँ क, ख र ग वर्गका ब्याङ्क वित्तीय संस्था तथा होलसेल लेन्डिङ गर्ने घ वर्गका वित्तीय संस्थाहरूबाट उपलब्ध हुने हो र यसमा चाहिँ प्रोसेसिङ फी बापत 0.5% भन्दा ब्याज के अरे प्रोसेसिङ फी बढी चार्ज नगर्न पनि हामीले निर्देशन मार्फत उहाँहरूलाई ब्याङ्क वित्तीय संस्थाहरूलाई जानकारी गराएकै छौँ।
पछिल्लो समय लघुवित्त संस्थाहरूबाट ऋण लिएका व्यक्तिहरू ठूलो संख्यामा खराब कर्जाको ऋणीमा सहभागी भएको अवस्थाप्रति विज्ञहरूले चिन्ता गरेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार लघुवित्त कम्पनीहरूले बढी ब्याज लगाएको अवस्था पनि छ। ग्रामीण तथा दुर्गम क्षेत्रमा कृषि, पशुपालन तथा विभिन्न व्यवसायमा कर्जा लिएका ऋणीहरूको अवस्था कोरोनाको कारणले गर्दा उनीहरूलाई सहुलियत र राहतको आवश्यकता परेको विज्ञहरू बताउँछन्। राष्ट्र बैंकले यस विषयमा चासो राखेको छ।
पछिल्लो समयमा जस्तो गत वर्ष र त्योभन्दा अगाडिका वर्षहरूमा माइक्रो फाइनेन्स इन्स्टिट्युसनबाट ऋण लिने ऋणीहरूलाई चर्को ब्याज भयो भन्ने कम्प्लेन राष्ट्र ब्याङ्कमा आएकै हो। त्यस सन्दर्भमा राष्ट्र ब्याङ्कले विभिन्न अध्ययनहरू गरी चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूले लिने ऋणको ब्याज दरलाई क्याप लगाइदिएको छ।
कोरोना र लकडाउनबाट बढी थला परेको लघुवित्त संस्थाका ऋणीहरूलाई राष्ट्र बैंकले सहुलियतको प्याकेज लाउन सकेन भने निम्न तथा गरिब वर्ग झन बढी मारमा पर्ने देखिन्छ।
म सबैभन्दा अगाडिको छलफलमा अगाडि जोडौँ माइक्रो फाइनेन्स एसोसिएसनका अध्यक्षज्यू, पछिल्लो अवस्थामा तपाईँले धेरै समस्या भोग्दै आउनुभएको छ। वास्तवमा यो जुनसुकै महामारी भनौँ, महामारीले, कोरोना महामारीले अथवा लकडाउनले साना वर्गका किसान, व्यवसायी, मजदुरलाई निकै अप्ठ्यारो परेको रहेछ नि, र अहिले पनि ठुलो सङ्ख्यामा ऋणीहरू जोखिममा परेको, ऋण तिर्नै नसकेको भन्ने कुरा आइरहेको छ बाहिर मिडियामा पनि। के छ अवस्था भन्नुहोस् न।
एकदम ठिक छ नवराज, विशेष गरी न्यूज 24ले जुन लक टक कार्यक्रम राखेको छ, धन्यवाद दिन चाहन्छु। र विशेष गरी कोभिडले होइन मुलुकलाई मात्र नभए विश्वलाई नै एउटा चाहिँ डरलाग्दो अवस्था बनाएको छ। यो बेलामा नेपालमा माइक्रो फाइनान्स इन्डस्ट्रिज, यो इन्डस्ट्रिजमा पनि केही न केही कन्फ्लिक्ट हुने, केही न केही समस्या आउने कुरा स्वाभाविक हो। अब यसलाई यसको माध्यमबाट होइन, जुन माइक्रो फाइनान्स इन्डस्ट्रिजको माध्यमबाट सेवाग्राहीलाई दिने सेवा अनि तपाईँ यसलाई चाहिँ प्रभाव, यसले पारेको प्रभाव, यसबाट निस्किने वेमा हामी चाहिँ लागिरहेका छौँ। केही दिन अगाडिदेखि, केही महिना अगाडिदेखि हामीले वित्तीय साक्षरता कार्यक्रमहरू गर्ने, छलफल गर्ने, बहस गर्ने, कुराकानी गर्ने, राष्ट्र ब्याङ्कले ल्याएको नीतिलाई हामीले चाहिँ प्रभावकारी रूपले चाहिँ कार्यान्वयन गर्ने, राष्ट्र ब्याङ्कलाई पनि सुझाव र सल्लाह दिने, केही कुरा मौद्रिक नीतिको माध्यमबाट माइक्रो फाइनेन्सलाई सपोर्ट सहयोग भएको र सँगसँगै अझै भएका समस्याहरूलाई हल गर्ने वेमा हामी लागिरहेका छौँ, बहस गरेका छौँ, छलफल चलेका छौँ। र यसबाट यो जहाँ चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको पहुँच पुगेको छैन त्यो ठाउँमा हामीले सेवा चाहिँ दिइरहेका छौँ। दिने कन्टेस्टमा माइक्रो फाइनेन्स भनेको समूह बनाएर सेवा दिने कुरा हो। यो चाहिँ तपाईँको चाहिँ धितो राखेर भन्दा पनि, ब्याङ्कमा पैसा लिने भन्दा पनि सम्बन्धित क्षेत्रमा, सम्बन्धित ठाउँमा जहाँ ब्याङ्कहरू छैन त्यहाँ चाहिँ ब्याङ्किङ पहुँच पुर्याइदिएर राज्यको एउटा चाहिँ सेवा दिइरहेका छौँ।
जस्तो यहाँले भन्नु, देशभर अहिले कुन कुन ठाउँमा, कुन कुन जिल्लाहरूमा, प्रदेश तहमा माइक्रो फाइनेन्सको कार्यक्रमहरू चलिरहेको छ अथवा समस्याहरू के के छन् भनिदिनुहोस् न।
प्लिज एकदम राइट कुरा गर्नुभयो। नेपालको 753वटा गाउँपालिका क्षेत्रमा तपाईँ चाहिँ कारोबार चाहिँ भइरहेको छ, सेवा दिइरहेका छौँ। यो दिने कन्टेस्टमा थोरै समस्या के आएको छ भन्दा यो चाहिँ डुप्लिकेसन, मल्टी फाइनेन्सिङ त हिजो समस्या थियो र अहिले यो तपाईँको कोरोनाले केही केही कुरा प्रभाव चाहिँ पारेको छ र यसलाई चाहिँ अवसरको रूपमा लिएर हामीले सेवा दिने प्रयत्न गरेका छौँ। नेपालको 77 जिल्लामा 753 स्थानीय सरकारको माध्यमबाट हामीले यो सेवा चाहिँ दिइरहेका छौँ। र यो दिने कन्टेस्टमा अहिले चाहिँ चैत 11 गतेदेखि सरकारले जुन लकडाउन लायो, हामीले जुन समूह बनाएर सेवा दिने थियौँ, लिने दिने कारोबार जो भइरहेको थियो, यसलाई कमभन्दा कम क्षति पुग्ने तरिकाले हामीले सेवा दिइरहँदा पनि समस्या चाहिँ आइरहेको चाहिँ छ।
अध्यक्षज्यू, अहिले हामी यहाँसँग फेरि आउँछौँ, हामीसँग रहनुहोला। जस्तो साना किसान, त्यसै गरी यो माइक्रो फाइनेन्सबाट कर्जा लिएका व्यक्तिहरू बढी प्रभावित भएका छन् भन्ने कुरा पनि आइरहेको छ। त्यो वर्गको विषयमा हामी जस्तो नेपाल डेरी एसोसिएसनका महासचिव हामी जोडिनु भएको छ प्रल्हाद पोखरेलजी। जस्तो यहाँहरूले दुग्ध सहकारी अथवा दुग्ध कृषकहरू अथवा दुग्ध उत्पादक समूह व्यवसायहरू निकै ठुलो मर्कामा परेको, विशेष गरी लकडाउन र कोरोना भाइरसको कारणले गर्दाखेरि किसानहरूले दुध फ्याँक्नु परेको होइन, मिल्क होलिडे गर्नु परेको अवस्था छ। वास्तवमा पछिल्लो पटक किसानहरूले लिएको कर्जा चाहिँ तिर्न नसकेको निकै अप्ठ्यारो भएको अवस्था के छ भन्नुहोस् न महासचिवज्यू।
हजुर, एकदम धन्यवाद नराजीलाई र न्यूज 24लाई। यहाँले एकदमै राम्रो कुरा उठाउनु भयो र हामी आफैले पनि हाम्रो मातहत मन्त्रालयबाट, कृषि मन्त्रालय, त्यसपछि राष्ट्रिय दुग्ध विकास बोर्ड, पशु सेवा विभाग र हामी आफैले पनि धेरै ठाउँमा हाम्रा डेरी व्यवसायीहरू र हाम्रा किसान दाजुभाइ तथा दिदीबहिनीहरू एकदमै अत्यन्त मर्कामा हुनुहुन्छ र उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर सम्बन्धित निकायसँग हामीले छलफल धेरै चलाएका थियौँ र त्यहाँबाट पनि केही राहतका कुराहरू ल्याउनुपर्छ, गर्नुपर्छ भन्ने कुराहरू उठि नै रहेको हो। तर अब समस्या के हो भने विश्वभरि नै यो कोभिडले प्रभाव पारिरहेको बेलामा अब डेरी एउटा मात्र सेक्टरलाई कसरी चाहिँ हेर्न सकिन्छ त भन्ने कुराले अड्केको भन्ने कुराहरू आएको छ। र हाम्रा विशेष गरी चाहिँ अब यो माइक्रो फाइनेन्स भन्ने बित्तिकै गाउँ गाउँमा समूहमा साना साना चाहिँ अब जो लगानीकर्ताहरू आफै लगानी गर्न सक्नुहुन्न, उहाँहरूलाई सहयोग गर्ने जुन माइक्रो फाइनेन्स छ, यहाँ मार्फतबाट पनि हामीसँग रिलेटेड किसानहरूले धेरै लोनहरू लिइरहनु भएको छ र त्यो लोन लिइरहँदाखेरि उहाँहरूको दुध चाहिँ अहिले बिक्री हुन नसकेको। जस्तै अब हामी नै उद्योगीहरू भयौँ, हाम्रो मार्केट काठमाडौँमा अहिले 30% मात्र छ र अरू जिल्लाहरूमा अझ त्योभन्दा पनि धेरै अझ कम छ। त्यस कारणले सरदरमा हामी चाहिँ अहिले एभरेजमा 30 देखि 35% मात्र चल्न सकेका छौँ भनेपछि यसको प्रभाव त फेरि गाउँ गाउँमा पर्ने नै हो। र त्यहाँबाट एउटा भैँसी चाहिँ माइक्रो फाइनेन्सबाटै लोन लिएर होइन, एउटा भैँसी कसैले किन्नु भएको छ र उहाँको दुध बिक्री भएको छैन भने उहाँले आफ्नो घर खर्च चलाउने र त्यहाँको किस्ता तिर्ने यो सबै कुराहरू अत्यन्त अप्ठ्यारो छ। र आज एउटा अत्यन्तै राम्रो अवसर पनि यहाँले प्रदान गर्नुभयो, जो अध्यक्षज्यू नै यहीँ सँगै हुनुहुन्छ, त्यसपछि विशेषज्ञ हुनुहुन्छ र यहाँहरूले के हेरिदिनु पर्यो भने के गर्न सकिन्छ। जस्तै बैङ्कहरूले अहिले चाहिँ अब किस्ताहरूलाई चाहिँ पर सारिदिनु भएको छ, त्यसपछि अरू कुराहरू उठेका छन् र केही बैङ्कहरूले अझ त्यो कुरा नमानेर लोनमाथि लोन थप्ने कुराहरू पनि भइरहेका छन्। त्यो कुरा पनि हामीले सम्बन्धित ठाउँमा जानकारी गराइरहेका छौँ र यहाँहरूले पनि यो पक्कै गर्नुहुनेछ भन्ने आशाका साथ हामी नेपाल डेरी एशोसिएसन ले यहाँहरूबाट हामी प्रत्यक्ष रूपमा सहकार्य डाइरेक्ट नभए तापनि इन्डाइरेक्ट रूपमा हामी सँगसँगै छौँ र यहाँहरूले दिने सेवाहरू हामीले इन्डाइरेक्ट रूपमा उपभोग गरेका छौँ। किनभने उद्योगीहरूले अब यो लघु वित्तीयको तर्फबाट लोन चाहिँ लिएको छैन, तर हाम्रा मातहतका किसानहरूले लिने हुनाले हामी सँगसँगै छौँ र यहाँहरूले यो अप्ठ्यारो अवस्थामा किसानले जुन दुध फालिरहनु परिरहेको छ र त्यो फालिरहनु परिरहेको अवस्थामा उहाँहरू अत्यन्त मर्कामा हुनुहुन्छ र उहाँहरू पर्दा एक्लै पर्नुहुन्छ। यहाँहरूले थोरै होस्टेमा हैँसे गरिदिनु भयो भने उहाँहरू बाँच्नुहुनेछ र उहाँहरू बाँच्नु भनेको अघि चाहिँ कुरा पनि उठ्यो, अब देशबाट पचासौँ लाख चाहिँ अब बेरोजगार भई नेपाल फर्कँदै हुनुहुन्छ हाम्रा दाजुभाइहरू विदेशबाट र उहाँहरूलाई पनि नेपालमा अब हामीले इस्टाब्लिस गराउनुपर्छ र त्यो गराउने कुरामा माइक्रो फाइनेन्सको हात एकदमै धेरै ठुलो हुन्छ। किनभने अब आएर उहाँहरू गाउँ नै जाने हो र गाउँमा गएर उहाँहरूले साना साना व्यवसायहरू गर्ने हो, पशुपालन गर्ने हो र खेतीपाती गर्ने हो र पशुपालन र खेतीपातीमा चाहिँ गर्दाखेरिको सानो सानो लगानी समूहगत बिना धितो लगानी गर्ने भनेको तपाईँहरू नै भएको हुनाले त्यो कुरालाई अझ सहज गराएर यो एउटा ठुलो प्लेटफर्म पनि हुनसक्छ, अहिलेको मौका पनि हुनसक्छ तपाईँहरूको लागि र तपाईँहरूले त्यसरी जानुहुनेछ भन्ने चाहन्छु।
हजुर मास्टरज्यू, हामी आउँछौँ, यहाँसँग आउँछौँ, फेरि आउँछौँ।
हस्, धन्यवाद।
हजुर, अब हामीसँग दुईजना अतिथिहरू अझ बाँकी हुनुहुन्छ बोल्नको लागि। हामीसँग यतिखेर माइक्रो फाइनेन्सका विज्ञ हुनुहुन्छ डाक्टर भरत सिंह थापा, जस्तो यहाँले यो विषयमा अध्ययन पनि गरिरहनु भएको छ, अनुसन्धान गर्नुहुन्छ होइन, यो विषयलाई वकालत पनि गरिरहनु भएको छ। वास्तवमा यति बेला लघुवित्त कर्जाबाट ऋण लिएका ऋणीहरूको जीवन निकै कष्टप्रद भएको रहेछ, हामीले मिडियामा पनि देख्यौँ होइन, यहाँले अनुसन्धान पनि गरिरहनु भएको छ। यो कोरोना भाइरसको महामारीले गर्दा सामान्य मानिसको जीवन चाहिँ बढी कष्टप्रद भयो, के भन्नुहुन्छ डाक्टर थापा?
हजुर, धन्यवाद। वास्तवमा माइक्रो इन्डस्ट्रीमा जुन आएको ठुलो समस्या छ अनि यो समस्याको मूल कारण भनेकै कोभिडको कारणले गर्दाखेरि चाहिँ जुन यो खास गरेर यसको ऋणीहरू, बरोवरहरू जुन हुनुहुन्छ, कर्जा लिनेहरू, उहाँहरूको व्यवसाय, उहाँहरूको पारिवारिक अवस्था, व्यवसाय मात्रै होइन, उहाँहरूको पारिवारिक अवस्था होइन, जस्तो आर्थिक मात्रै होइन, उहाँहरूको जस्तो भनौँ न कसैलाई कोभिडले नै अट्याक गरेको छ होइन, कसैको चाहिँ के छ भने परिवारमा त्यो कमाइ खाने, कमाउने मान्छे जुन आय आर्जन गर्ने मान्छेको जब नै लस भएको छ होइन, रोजगारी गुमाउनु परेको छ। किनभने सबैले व्यवसाय गरेरै रिपेमेन्ट गर्ने अथवा सबैले व्यवसाय गरेर नै तपाईँको कर्जा तिर्ने भन्ने धेरै जसो जस्तो रेमिटेन्सबाट आउने पैसा छ, धेरै जसो सानो सानो कामहरू गरेर होइन, सानो सानो कामहरू गरेर डेली वेजेसमा काम गरेर त्यो तिर्ने कुरा छ। त्यो सबै जब लस भएको 50% जति इन्फर्मल सेक्टरमा नेपालको जब लस भएको इनिसियल तपाईँको रिपोर्ट छ भने युएनको रिपोर्ट अनुसार त 5 जना मध्ये 3 जनाले चाहिँ इन्फर्मल सेक्टरमा नेपालमा जब गुमाएको भन्ने छ। चाहिँ अब यस्तो कुराहरूले गर्दाखेरि चाहिँ वास्तव माइक्रो फाइनेन्सको अहिले 28 लाख ऋणीहरूमा 13 लाख जति ऋणीहरूले चाहिँ पे गर्न बाँकी छ, जुन भनेको तपाईँको लगभग नेपाल
यसको मतलब 13 लाख ऋणीहरू चाहिँ जोखिममा छन् भन्नु खोज्नु भएको हो?
हो 13 लाख ऋणीहरूको चाहिँ ऋण तपाईँको ओभरड्यु भएको स्थिति छ। त्यो भनेको 13 लाख भनेको 13 लाख परिवार हो, त्यो भनेको 65 लाख मान्छे एभरेज रूपमा 5 जना एउटा परिवारमा छ भने 65 लाख मान्छेहरू त्यसलाई अब डुप्लिकेसनलाई यताउति उ गर्ने हो भने, एडजस्टमेन्ट गर्ने भने 50 लाख मान्छेहरू नेपालको जनसङ्ख्याको 3 करोड जनसङ्ख्यामध्ये 50 लाख जनसङ्ख्या चाहिँ प्रत्यक्ष रूपमा प्रभावित भएको देखिन्छ यसले।
भनेपछि 50 लाख जनसङ्ख्या त 50 लाख व्यक्तिहरू चाहिँ भनौँ ऋणको जोखिममा भनौँ न, जसले चाहिँ भाका नागेको छ, ऋण तिर्न सकेको अवस्था छैन।
एकदमै हजुर हजुर
त्यो त पछिल्लो समयमा यहाँले देख्नु भएको छ डाक्टर थापा, जस्तो कि मानिसहरूले ऋण तिर्न नसकेर कोभिडले निकै मर्का परेर ब्याङ्कबाट, वित्तीय संस्थाबाट, फाइनेन्स सहकारीबाट लिएको कर्जा तिर्न नसकेर अथवा निराशा बढ्दै गएको होइन, पारिवारिक विचलन आएको अथवा आत्महत्या समेत गर्नु परेको एउटा कठिन अवस्था, दुःखलाग्दो अवस्था हाम्रो समाजमा घटिरहेको छ।
एकदम एकदम
यस कारणले पनि यहाँहरू जस्तो विज्ञहरूले भन्नुपर्दा यसरी 65 लाख 50 लाख व्यक्तिहरू प्रभावित हुनु भनेको त डरलाग्दो हो नि, होइन?
हजुर एकदमै डरलाग्दो। हेर्नुहोस्, यो चाहिँ वास्तवमा कस्तो भने यो चाहिँ अब माइक्रो फाइनेन्स इन्डस्ट्रीको मात्रै दायित्व होइन। हेर्नुहोस्, यो त सरकारको पनि दायित्व हो होइन। यो चाहिँ वास्तवमा समाजको दायित्व हो। किन भनेपछि त्यो 50 लाख मान्छेलाई समस्या पर्ने बित्तिकै हाम्रो पुरै समाज कहाँको कहाँ पुग्छ ल हेर्नुहोस् त होइन। अब त्यो त्यस कारण चाहिँ अब वास्तवमा राज्यले पनि यसमा हेर्नुपर्ने जरुरी छ र अब माइक्रो फाइनेन्स इन्डस्ट्रीले त डेफिनेटली अब उसको त मेन जिम्मेवारी भयो नै होइन। अनि राज्यले पनि यसमा हेर्नुपर्ने चाहिँ एकदमै जरुरी छ। अब रिलिफ प्याकेजहरू चाहिँ वास्तवमा अहिले कोभिडलाई एड्रेस गरेर गरिबलाई केन्द्रित गरेर भनौँ न, जस्तो विपन्न वर्गलाई केन्द्रित गरेर आएको रिलिफ प्याकेजहरू खास चाहिँ प्रत्यक्ष प्याकेजहरू केही पनि छैन होइन। त्यस कारण चाहिँ त्यस्तो प्याकेजहरू चाहिँ तपाईँको ल्याउन एकदम ढिलाइ भइसकेको अवस्था देखिन्छ यसले।
जस्तो गरिब जनता, विपन्न जनतालाई लक्षित गरेर राहत कार्यक्रम आउन सकेन। यसमा हामी नेपाल राष्ट्र ब्याङ्कसँग नै हामी बुझ्नेछौँ।
एकदम।
यति बेला हामीसँग साना किसान विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत डाक्टर शिवराम कोइराला हुनुहुन्छ, उहाँ जोडिनु भएको छ, उहाँलाई स्वागत छ। डाक्टर कोइराला, वास्तवमा यो लघुवित्तको क्षेत्रलाई पनि यहाँले चाहिँ राम्रोसँग बुझ्नु भएको छ।
हस् हस्,
यसमा साना किसान विकास ब्याङ्कले कसरी काम गर्न सक्छ, यहाँ प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। यति बेला अप्ठ्यारोमा परेका अथवा ऋण तिर्न नसकेर दैनिक जीवन धान्नै गाह्रो परेका वर्गहरूलाई राहत दिनुको लागि यहाँले नेपाल राष्ट्र ब्याङ्कसँग, कृषि विकास ब्याङ्कसँग, अर्थ मन्त्रालयसँग, योजना आयोगसँग कहाँ कहाँ भन्नुपर्ने हो, त्यो हार गुहार कतिको गर्नुभएको छ डाक्टर कोइराला?
धन्यवाद। हाम्रो यो साना किसान विकास लघुवित्त वित्तीय संस्था भनेको थोक कर्जा प्रदायक घ क्लासको लघुवित्त वित्तीय संस्था हो। यहाँलाई थाहा छ, हामीसँग 1300 जति सहकारीहरू, खास गरी 1000 जति चाहिँ साना किसान कृषि सहकारी र अरू सहकारीहरू चाहिँ हामी कहाँ आबद्ध छन् र 10 लाख परिवारहरू हाम्रो यो साना किसान यो थोक कर्जा प्रदायक लघुवित्त वित्तीय संस्थाबाट 10 लाख परिवारहरू सेवा प्राप्त गरिरहेछन् 73 जिल्ला जतिका साना किसान सहकारी संस्थाहरूले। जहाँसम्म हाम्रो सवाल छ, हामीले के गरेका छौँ भने आज होइन पहिल्यैदेखि बिफोर कोभिड पनि हामीले चाहिँ एउटा लघुवित्त वित्तीय संस्था भए तापनि हामीले उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्छ। उत्पादनशील क्षेत्रमा लगानी गरेपछि मात्रै रिकभरीको प्रब्लम हुँदैन, त्यहाँ डिफल्ट हुने अथवा ओभरड्यू हुने, कर्जा निष्क्रिय हुने, उनीहरू नै आफै पनि जोखिममा पर्ने सम्भावना हुँदैन भन्ने कुरा हामीले बुझेर विगत 4-5-6 वर्ष अगाडिदेखि नै हामीले चाहिँ कृषिको उत्पादन, पशुपालन अनि दुग्ध व्यवसाय अर्थात् भनौँ न माइक्रो इन्टरप्राइजहरू, एकदम गरिबभन्दा गरिबलाई चाहिँ एकदम माइक्रो इन्टरप्राइज सानो उद्योगहरू, अनि अलिकति अप्पर पुवर र मिडिल पुवरहरूलाई चाहिँ स्मल र मिडियम इन्टरप्राइजहरू जस्तो कृषि प्रशोधनका उद्योगहरू अनि व्यावसायिक कृषिहरूमा हामीले चाहिँ उहाँहरूलाई मोटिभेसन गरेर,
हजुर हजुर,
उहाँहरूलाई फाइनेन्सियल सपोर्ट गरेर, टेक्निकल सपोर्ट गरेर हामीले त्यसरी उत्पादनशील क्षेत्रमा लगानी गरेको हुनाले अलिकति अब पूर्ववक्ताले पनि भनिसक्नु भएको छ, असर त परेको छ, नपर्या भन्न मिल्दैन, तर हाम्रोमा चाहिँ हाम्रो उत्पादनशील क्षेत्रमा लगानी भएको हुनाले
जस्तो यहाँले भन्नु, यहाँ जस्तो अघि जस्तो डाक्टर भरत थापाले पनि डेरी एसोसिएसनको महासचिवले पनि भनिसक्नुभयो होइन, त्यसै गरी चाहिँ यो माइक्रो फाइनेन्स एसोसिएसनका अध्यक्षले पनि भनिसक्नु भएको छ, साना वर्गहरू जो विपन्न वर्ग, गरिब वर्ग, जसलाई बिहान बेलुकै चाहिँ छाक टार्न गाह्रो भइरहेको छ कोभिडले गर्दा, कोरोनाको महामारीले गर्दा, अथवा साना व्यवसायहरू पनि, मझौला व्यवसायहरू जो साना लगानीबाट आइरहेका छन्, त्यस्ता व्यवसायहरूलाई जोगाउनु राज्यको दायित्व हो कि होइन?
एकदम दायित्व हो। एउटा वित्त संस्थाले, लघुवित्त वित्तीय संस्थाले मात्रै जोगाएर जोगिँदैन, उनीहरूले संरक्षण मात्रै गरेर हुँदैन, सरकारकै मूल रूपमा दायित्व हो भन्ने कुरामा विमति नै छैन। खालि हामीले हाम्रो तर्फबाट के गर्न सक्छौँ त्यो पनि गर्नुपर्छ। हामीले चाहिँ के गर्यौँ भन्दाखेरि एकातिर चाहिँ राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ असारमा म्याद पुगेको, 77 असारमा म्याद पुगेकोलाई असोजसम्म ऋण किस्ता चाहिँ सार दिने, पेनाल्टी हर्जाना नलाउने, त्यसपछि पुनः 6 महिनासम्म सार्न सक्ने भनेको छ। त्यो हिसाबले हामीले चाहिँ त्यसरी चाहिँ जोखिममा परेकाहरूलाई चाहिँ एउटा ऋण किस्ता पनि सार दियौँ, त्यसको हर्जाना ब्याज स्याज लिएनौँ। त्यसपछि चैतसम्मको हामीले चाहिँ 10% चाहिँ ब्याजमै छुट दियौँ। त्यसपछि फेरि 2% चाहिँ छुट दिने भनेर फेरि हामीले चाहिँ ब्याजमै 2%ले छुट पनि दियौँ। अहिले आएर त अझ हामी चाहिँ हाम्रो आफ्नो एउटा वित्तीय विश्लेषण गरेर एउटा संस्था पनि बाँच्नु पर्यो। अहिलेको बेला भनेको एकदम एक्सपेन्सन गर्ने, ग्रोथ गर्ने बेला होइन, सर्भाइभ गर्ने मात्रै बेला हो। लघुवित्त वित्तीय संस्थाहरूले पनि अनि यस्तो अप्ठ्यारो परेको बेलामा साना किसानहरू, विपन्न वर्गलाई केही न केही सहयोग दिनुपर्छ, सहुलियत दिनुपर्छ भनेर हामीले चाहिँ उहाँहरूले सँग लिने ब्याज दरमा पनि हामीले व्यापक कटौती घटाइदियौँ र उहाँहरूले तिर्नुपर्ने किस्तालाई पनि हामीले चाहिँ लामो एउटा एक्सटेन्सन गरिदियौँ। त्यसले गर्दा त्यो राहत भएको छ। र अर्को कुरा अहिले पनि हामीले किसानसँग, हाम्रो साना किसान कृषि सहकारी संस्थाहरू किसानको सम्पर्कमा हुनुहुन्छ, उहाँहरूलाई अहिले पनि हामी उत्पादनमा प्राविधिक सहयोग र यो पैसा चाहिँ घर घरमा लगेर चाहिँ पुर्याउने काम पनि गरिरहेछन् हाम्रो साझेदार साना किसान सहकारी संस्थाहरूले। त्यसकारण यसको असर परेको छैन भन्दिनँ, तर हाम्रोमा चाहिँ हामीले सकेसम्म त्यो जोखिमलाई, त्यो उहाँहरूलाई परेको असरलाई मिटिगेट गर्ने, कम गर्ने कुरामा हामी लागेका छौँ। र हाम्रो साझेदारी साना किसान कृषि, यो कृषि सहकारी केन्द्रीय सङ्घ छ, यहाँहरूले सुन्नुभयो होला, कृषि सहकारी सङ्घ छ, एउटा केन्द्रीय सङ्घ काठमाडौँमा छ, अनि जिल्ला जिल्लामा उसको जिल्ला सङ्घहरू छ। उनीहरूले चाहिँ उहाँहरूको उत्पादनलाई लिएर तरकारी उत्पादन भएको होला अथवा खसी बोका उत्पादन गरेको होला हाम्रो किसानहरूले, यो सबै उत्पादनलाई चाहिँ कलेक्सन गरेर हाम्रो सहकारीहरूले ठाउँ ठाउँमा बजारको मार्केट सेन्टरहरूमा लगेर बेच्ने काम पनि
हजुर, म यहाँसँग आउँछु डाक्टर साहब, यहाँसँग आउँछु म। हजुर हजुर, म यहाँसँग आउँछु। अब हामीसँग माइक्रो फाइनान्स एसोसिएसनका अध्यक्षसँग म अलिकति जान्छु थोरै।
काठमाडौँमा त्यो ठुलो सुरु सुरुमा त यो जोखिमको अवस्था झन् भयावह थियो, अहिले त बरु मान्छेले एउटा वे अफ लाइफको रूपमा लिइराखेका छन्।
हजुर सिइओ सर, म यहाँसँग आउँछु, एकछिनमा आउँछु, तपाईँसँग आउँछु। अब हामी माइक्रो फाइनान्स एसोसिएसनका अध्यक्षज्यू, यहाँले त धेरै समस्या देख्नु भएको छ, मतलब यति बिचमा कोभिडले पारेको असर, कोरोनाले पारेको असर, लकडाउनले पारेको असर के के छन्, जसो त्यसको लागि यहाँले राष्ट्र ब्याङ्कसँग अथवा नेपाल सरकारसँग, अर्थ मन्त्रालय अथवा राष्ट्रिय योजना आयोग कहाँ कहाँ गएर यहाँले आफ्ना समस्या राख्नुभएको छ? यति बेला प्रभावित भएका क्षेत्रहरू कुन कुन हुन्, बुँदागत रूपमा भनिदिनुहुन्थ्यो कि?
एकदम ठिक छ, एकदम राइट कुरा सोध्नुभयो। वास्तवमा स्टेक होल्डर होइन, र अब तपाईँको चाहिँ नि लगानी गर्ने कुरा, प्रयोग गर्ने कुरा र यसको चाहिँ नि डायग्नोसिस गर्ने कुरा र यसलाई प्रचार गर्ने कुराको जुन कम्बिनेसन छ, सबभन्दा पहिला न्यूज 24ले जुन कार्यक्रम गर्यो मलाई अझै खुसी लागेको छ। अहिले हेर्दैछु, सुन्दैछु, बुझ्दैछु। तर पनि फेरि के हो भन्दा जुन माइक्रो फाइनान्स एसोसिएसन हामीले खोलेका छौँ, लगानी गर्ने कुराहरू, लगानी सिक्योर छ कि छैन भन्ने कुराहरू, लगानी राइट ठाउँमा लगानी भएको छ कि छैन भन्ने कुराहरू सँगसँगै हामी अझै बढी कसरी जान्ने भन्ने कुराहरूमा हामी सचेत चाहिँ छौँ। र यहाँले राखेको कुराहरू
जस्तो यो बिचमा अघि यो बिचमा यो विषयमा डाक्टर थापाले नै भन्नुभयो, जस्तो साना वर्गहरू, जस्तो अति प्रभावित वर्गहरू जसलाई बिहान बेलुकाकै छाक टार्न गाह्रो छ, आर्थिक जीवन प्रभावित भएको छ, कोभिडले असर गरेको छ, कोरोनाको कारणले चाहिँ बिरामी भएको अवस्था छ, अशक्त भएको अवस्था अथवा मृत्यु भएको अवस्था, पारिवारिक एउटा चाहिँ होइन वियोग भएको अवस्था हुनसक्छ।
कोरोनाले पारेको प्रभाव अनि
यस्तो अवस्थामा माइक्रो फाइनान्स एसोसिएसनले निम्न वर्गका, गरिब वर्गका किसानलाई, मजदुरलाई, साना व्यवसायलाई के राहतको प्याकेज तपाईँहरूले ल्याउनु भयो अथवा लबिङ गरिरहनु भएको छ?
एकदम हामी यसैमा फोकस गर्दैछौँ, किनकि हामी माइक्रो फाइनान्स एसोसिएसन यो विधि होइन पोलिसी बनाउने ठाउँमा हामी लबिङ गर्दैछौँ। अहिले हामीले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले लिएको ब्याजमा एड गरेर हामीले चाहिँ एउटा राष्ट्र ब्याङ्कले लगाइदिएको एउटा चाहिँ कोड अफ कन्डक्ट जुन 18% भन्दा बढी लिन पाइन्न भनेर भनेको थियो, त्यो भित्र रहेर हामीले काम गर्दै थियौँ। र अहिले कोभिडको कारणले 2% घटाउ अनि हाम्रो चाहिँ शिवराम सरले भनिसक्नुभयो, हामीले घटाएर गरेका छौँ। अब हामीले फेरि 15%भन्दा बढी तिमीले लिन पाउनु भनेर भनेको छ। हामी यो 15%भन्दा पनि अझै कममा यो चाहिँ ब्याङ्किङ पहुँच नपुगेको ठाउँमा एकदम सरल र सहज हामीले चाहिँ सेवा दिने कन्टेक्समा कसरी लबिङ गर्ने भन्ने कन्टेक्समा नेपाल राष्ट्र ब्याङ्कसँग हामीले दुईचोटि छलफल गरिसक्यौँ, अर्थ मन्त्रालय गरिसक्यौँ। अब हामी वर्ल्ड ब्याङ्क एडिबीसँग सल्लाह गरेर सहकार्य गरेर अब 1-2%, 2-3%मा चाहिँ हामी पैसा लिने र 5-6% एकदम मिनिमममा पैसा दिने वेमा कसरी जान सकिन्छ भन्ने कुरामा छलफल चाहिँ गर्दैछौँ।
तर जोखिममा परेका ऋणीहरूको लागि तपाईँले के प्याकेज ल्याउँदै हुनुहुन्छ जसले चाहिँ भनौँ न जसलाई अप्ठ्यारो परेको छ?
यसको लागि एकदम यसमा एकदम एकदम तपाईँ मैले चाहिँ हाम्रो चाहिँ सरलाई के जानकारी गराउन चाहन्छु भन्दा हामी पोलिसी बनाइदिने हो र सिओ साहबहरूले जसले चाहिँ डे टु डे ब्याङ्क चलाउनुहुन्छ उहाँहरूलाई परेको समस्यालाई हल गरिदिने हो।
जस्तो
समस्या उहाँहरूले चाहिँ राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय कहाँ जहाँ जाँदा हाम्रो कुरा सुन्न सक्छ, हामीले त्यहाँबाट पहल गरिदिने हो। र सिओ साहबहरूले चलाउँदा समस्या कहाँ आएको छ, ब्याङ्क व्यवस्थापनले काम गर्दा कहाँ समस्या आएको छ, के भइरहेको छ, उहाँले दिएको रिपोर्टको आधारमा हामीले चाहिँ पोलिसी बनाइदिने हो। तर हामी यो फेरि फाइनेन्स भनेको सामाजिक काम पनि हो, हामी एकछिन सामाजिक काम पनि हो, हामी पैसा कमाउन मात्रै खोज्दैनौँ, हामी सामाजिक कामलाई कसरी प्रभाव हामी सहयोग गर्न सक्छौँ भन्ने कुरा पनि हामीलाई चाहिँ केन्द्रीकृत गर्दैछौँ।
हजुर अब म यहाँलाई जोड्न चाहन्छु अलिकति म
यसको लागि प्याकेजको कुरा मलाई लाग्छ होइन, कुनै मान्छे बित्नुभयो न बित्ने राम्रो कुरा होइन, त्यो हामीले लोन मिला गरिदिएका छौँ, यी यावत कामहरू त गरेका छौँ, तर पनि अझै बढी यो माइक्रो फाइनेन्स भनेको गरिबी निवारणको महत्त्वपूर्ण टुल्स हो, यसलाई सरकारले प्रयोग गर्नुपर्छ, यसको लागि राम्रो नीति र विधि बनाइदिनुपर्छ, समस्या सुनिदिनुपर्छ। त्यो समस्या सुनिसकेपछि त्यो कुरामा लागू गर्ने हो भने मलाई लाग्छ।
जस्तो हाम्रो प्रश्न भनेको के भने गरिबीको चपेटामा परेका वर्गलाई अझ वर्गहरूसँग तपाईँहरू काम गरिरहनु भएको छ, जसलाई भनौँ न कोभिडले अप्ठ्यारो पारेको छ, आर्थिक जीवन सङ्कटमा छ, अनि यहाँहरूसँग लिएको कर्जा तिर्न गाह्रो छ। अघि डाक्टर थापाले पनि भनिहाल्नुभयो 50 लाख रेडीहरू जसले कर्जा लिएका थिए उनीहरू जोखिममा छन्, कर्जा तिर्न नसक्ने अवस्था छन्। यहाँ आफैले पनि भन्नुभयो पारिवारिक समस्या आएको छ, परिवारमा कसैको मृत्यु भयो अथवा कसैलाई कोभिडको समस्या छ अथवा विदेशमा बसेका बसेका आफ्ना चाहिँ परिवारका सदस्यहरू भएको अवस्थामा कसरी राहत दिनुहुन्छ भन्ने कुरा हो। यो विषयमा अध्ययन गरिरहनु भएको हुनाले डाक्टर थापालाई म थोरै जोड्न चाहन्छु। डाक्टर थापा, के छ अझ बढी समस्याहरू के के छन् जुन कुरा राज्यले पनि सम्बोधन गरोस्, जसलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ भोलिको दिनमा केही प्याकेज ल्याओस् र लघुवित्त संस्थाहरूले त्यसलाई कार्यान्वयन गर्न सके भनेदेखि गरिब जनतालाई राहत पुग्न सक्छ?
हजुर, अब वास्तवमा भन्ने हो भने अहिले हाम्रो प्रहलाद सरले राम्रोसँग यसलाई स्पष्ट पारिदिनु भएको छ। समस्या भनेको यहाँनिर अहिले वित्तीय समस्या, फाइनेन्सियल प्रब्लम भन्दा पनि नन फाइनेन्सियल प्रब्लम देखिन्छ। भनेको मतलब जस्तो कि अहिले कस्तो छ भने अब यहाँ दुग्ध व्यवसायीहरूले दुध उत्पादन गरेका छन् होइन, तर मार्केट छैन, बजार छैन। समस्या भनेको बजारको छ, समस्या भनेको त्यसको प्राइसको छ, प्रडक्टको प्राइसको होइन। गाउँमा तपाईँको तरकारी फलेको छ अनि त्यसको खै त मार्केट छैन, प्राइस छैन होइन, अनि सप्लाई चेनको समस्या छ भनौँ न, तपाईँको ट्रान्सपोर्टेसन प्रोपरली छैन। समस्या अरू अरू मतलब फाइनेन्सियल भन्दा पनि नन फाइनेन्सियल समस्या, टेक्निकल समस्याहरू छ, जस्तो कि सोसल डिस्टेन्सिङ, सामाजिक दूरी, भौतिक दूरी कायम गर्नुपर्ने भएकोले गर्दाखेरि तपाईँको थुप्रो अरू अरू कम्प्लिकेसन आएको छ, जस्तो कि कामदारहरूलाई समयमा काममा लगाउन नसकिने होइन, उहाँहरूको फ्यामिली, अब त्यो एकदम एक किसिमको साइकोलोजिकल प्रब्लम छ। त्यस्तै मान्छेले काम गर्ने त्यो मोटिभेसन छैन, काम गर्दाखेरि अब मान्छेलाई छोइन्छ कि भन्ने डर होइन, अर्को अर्को त्यस्तै यस्ता कुरा, त्यो फाइनेन्सियल भन्दा पनि नन फाइनेन्सियल प्रब्लम। अर्को कुरा समस्या भनेको के छ भने अब प्रडक्सन गर्ने तरिका चेन्ज भइसक्यो। पुरानो तपाईँको इन्डिजिनियस टेक्निक अब जुन छ नि, लेबर इन्टेन्सिभ टेक्निकबाट अब हाइटेकमा जानुपर्ने अवस्था एकदमै जरुरी छ हेर्नुहोस् होइन।
जस्तो भनौँ न, जस्तो यहाँले भन्नुभएको माइक्रो फाइनेन्सबाट कर्जा लिएका रेडीहरूले उत्पादन गरेका वस्तुहरूले चाहिँ बजार पाएको छैन।
हजुर
जस्तो भन्नुहोस् न तरकारीजन्य वस्तुहरू, दुग्धजन्य पदार्थहरू,
छैन। अब जस्तो उहाँले भन्नुभयो नि, अहिले दुग्ध बिक्री नै 30 देखि 35%मा झरेको छ भन्नुभयो नि त हाम्रो प्रहलाद सरले। यस्तै सबैको हालत यस्तै छ हेर्नुहोस्, सबै जसो व्यवसायीहरूको जसले उत्पादन गरेका छन्, इभन कृषिमा पनि जस्तो शिवराम सरले भने जस्तै कृषकहरूको पनि यस्तै छ पीडा होइन। त्यसकारण चाहिँ खास गरी भनेपछि समस्या भनेको फाइनेन्सियल भन्दा पनि यसको फाइनेन्सियल सोल्युसनतिर नजाउँ, डिस्काउन्ट दिने होइन, इन्ट्रेस्टमा तपाईँको ब्याज बिना गर्ने, तपाईँको ऋण बिना गर्ने, यतातिर यस्तो यसले सोल्युसन ल्याउँदैन। सोल्युसन के ल्याउँछ भनेपछि कसरी उनीहरूलाई रिभाइभ गर्ने, उनीहरूको व्यवसायलाई कसरी रिभाइभ गर्ने होइन।
जस्तो यहाँले भन्नु 50 लाख रेडीहरू जुन गरिब वर्गका विपन्न वर्गका व्यक्तिहरू जोखिममा छन् भन्नुभयो,
13 लाख भनौँ न, 50 लाखको परिवारको टोटल तपाईँको साइज भयो, पपुलेसन भयो, तर 13 लाख ऋणीहरू चाहिँ समस्यामा छन्। हजुर
13 लाख रेडीहरू बढी समस्यामा छन्। अब यो विषयमा डेरी एसोसिएसनका महासचिवज्यू, जस्तो दुग्ध किसान, दुग्ध उत्पादक साना व्यवसायीहरू, उद्यमीहरूलाई पनि निकै ठुलो अप्ठ्यारो परेको छ, अलिकति खुलेर कुरा गरिदिनु होला।
हजुर हजुर।
लघुवित्त संस्थाहरूबाट लिएको ऋण ब्याज तिर्न कहाँ कहाँ गाह्रो भइरहेको छ कि यहाँहरूले किसानहरूसँग भेट्नुहुन्छ, किसानका कृषकका समस्याहरू सुन्नुभएको छ होइन, गुनासाहरू पनि देख्नुभएको छ, के छ वास्तवमा?
एकदमै सही कुरा उठाउनु भयो यहाँले। हाम्रोमा के छ भने अहिले पहिला सुरु त हाम्रो मार्केट नभइसकेपछि हामीले चाहिँ त्यहाँबाट चाहिँ पैसा उठाउन सक्दैनौँ, त्यहाँबाट नलिकन फेरि गाउँमा हामी दिन सक्दैनौँ। दैनिक चाहिँ हामीले 5 करोडदेखि करिब झन्डै 6 करोडसम्म चाहिँ सहरबाट गाउँमा पैसा जान्थ्यो, त्यो कुरा आज रोकिएको छ।
अब हामीले चाहिँ के छ भने अर्को ठुलो कुरो चाहिँ लकडाउनको समयमा जुन दुध बढी भएको बेलामा हामीले पाउडर दुध बनाएर राख्थ्यौँ, अनि त्यसपछि बटर पनि निक्लिन्थ्यो। अनि दुध कम हुने बेला जुन चैतदेखि चाहिँ दुध कम हुन्थ्यो, त्यो नपुग दुधको लागि चाहिँ हामीले त्यो पाउडर दुध चाहिँ हामीले कन्भर्जन गरेर त्यसलाई मिसाएर चाहिँ त्यसको भोल्युम बढाएर हामीले नपुग मार्केटलाई हामीले बढाएर बजारमा बेच्थ्यौँ। त्यो कुरा हामीले पाएनौँ। त्यस कारणले हामीले त्यो नपुग बेलाको लागि भनेर जुन चाहिँ हामीले असोज कार्तिकदेखि नै हामीले चाहिँ पाउडर बनाएर जुन राखेका थियौँ, त्यो पाउडर दुध र त्यहाँबाट निक्लेको बटर चाहिँ जुन बिक्री गर्ने बेलामा ठ्याक्क लकडाउन सुरु भएर हामीले त्यसलाई बिक्री गर्न सकेनौँ। र त्यति बेला करिब करिब हामीसँग 5 अर्बको सामान हामीसँग स्टक भयो र केही समय बिचमा अलिकति कुलो भएर केही कटेको छ, अझ पनि 3 अर्ब जतिको सामान हामीसँग स्टक छ। र हामीले नै बजार यहाँ उद्योगबाट चाहिँ हामीले पैसा पठाउन सक्दैनौँ र उद्योगीले फेरि किन पठाउन सकेन भन्दा हाम्रो चालु पुँजी चाहिँ त्यहाँ गएर ब्लक भएर बस्यो। अनि अर्को कुरा हाम्रो मार्केट घट्यो। अनि त्यसपछि हामीले यहाँबाट दैनिक 5 देखि 6 करोड पैसा जुन सहरबाट गाउँमा पठाउँथ्यौँ यो डेरी सेक्टरमा, त्यो पैसा ठप्प गाउँमा हुने बित्तिकै त उहाँहरूले न चाहिँ बैङ्कको लोन तिर्न सक्नुभयो, न घरायसी खर्च चलाउन सक्नुभयो। यो सबै कुराहरू चाहिँ बिग्रेको अवस्था यो हो। र अहिले हामीलाई पनि दिनदिनै हाम्रा किसानहरूको जस्तै हामीले हाम्रो डेरीहरूको 2 महिनाभन्दा बढीको त कुनै पनि डेरीको चाहिँ त्योभन्दा कम बाँकी छैन, त्योभन्दा बढी नै समयको चाहिँ पैसा हामीले दिन किसानहरूलाई बाँकी छ। त्यो बाँकी हुनु भनेको चाहिँ के हो भने र चाहिँ उहाँहरूलाई अप्ठ्यारो परिस्थिति हुनु हो। र त्यो पनि हामीले राज्यलाई के भनेका छौँ भने जुन हाम्रो स्टक सामान जुन हाम्रो छ, 3 अर्बको स्टक सामान छ, त्यो स्टक सामान बराबर जसको जति छ, मेरो 5 करोडको छ अथवा 2 करोडको छ भने मलाई 2 करोड बराबरको त्यसलाई कोल्याट्रल बेस मानेर हामीलाई रनिङ क्यापिटल उपलब्ध गराउन सकिएन भने अब त्यसको डेट पनि एक्सपायर हुन थालिसक्यो, किनभने 1 वर्षको डेट हुन्छ। हामीले पोहोर चाहिँ कार्तिक देखि असोज कार्तिकदेखि बनाउन सुरु गरेका थियौँ र असोज कार्तिक त आइ नै सक्यो। र अब हामीले चाहिँ त्यो पहिलाको सामानहरू सक्दै अस्ति केही सकेका थियौँ भने लगभग हामीले यो पुस माघसम्म चाहिँ सकाएनौँ भने त्यो वेस्टेज भएर जान्छ हाम्रो त्यो सामान।
भनेपछि दुग्ध उत्पादक, हजुर मास्टरज्यू, जस्तो एउटा कुरा चाहिँ जस्तो दुग्ध किसानहरूलाई निकै समस्या परेको छ भन्नुभयो, जस्तो कतिपय पटक चाहिँ किसानहरूले दुध फ्याँक्नु परेको, मिल्काउनु परेको अवस्था छ, उत्पादन बजारसम्म गएको छैन।
त्यस कारणले यी समस्याले गर्दाखेरि हामीले अहिले धेरै साथीहरूले
यस्तो अवस्थामा किसानलाई कसरी राहत दिने भन्ने विषयमा अब हामी कार्यक्रममा अन्तिम अन्तिममा नै आइसकेका छौँ। म यो विषयमा साना किसान विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतज्यू, अब यहाँ चाहिँ विज्ञ पनि हुनुहुन्छ, यो विषयको जानकार पनि हुनुहुन्छ। जानकार भएको नाताले गर्दा अप्ठ्यारोमा परेका चाहिँ दुग्ध उत्पादक किसान अथवा उत्पादकहरू अथवा उद्यमी अथवा भनौँ न ग्रामीण क्षेत्रमा विपन्न वर्ग भनौँ, जसले चाहिँ लघु वित्त संस्थाबाट कर्जा लिएको छ, उसले अहिले कर्जा तिर्न सक्ने अवस्थै छैन। अब उसलाई के गर्ने, मिना हुन्छ कि अथवा छुट हुन्छ कि सहुलियत हुन्छ कि के हुन्छ?
होइन, यो मिनाहा र छुट भन्ने कुरा म त्यति सहमत हुन सक्दिनँ, किनभने यो क्राइसिस होइन, एउटा इन्टरनेसनली आएको क्राइसिस हो, सबै वर्ग प्रभावित छ। मैले अघि पनि भने, यो भनेको हामीले नाफा कमाउने, धेरै बिजनेस एक्सपेन्सन गर्ने बेला होइन, अलिकति सर्भाइभ गर्ने। यो बेला सर्भाइभ गर्न सकियो, हामी बाँच्न सकियो भने फेरि हामीहरूको लागि अनुकूल समय पक्का पनि आउँछ। अनि त्यो बेलामा हामीले चाहिँ बिजनेस ग्रोथ गर्ने, एक्सपेन्सन गर्ने, अनि मार्केट रेटको चाहिँ ब्याजहरू चार्ज गर्ने, सबैले चाहिँ मार्केट चाहिँ एउटा मार्केटको जुन एउटा नियम हो पालना गर्नुपर्छ सबैले। अहिलेको बेला भनेको राहत दिने जुन भन्नुभयो, मिना गर्ने कुरा, त्यो कुरा चाहिँ केस टु केस बेसिसमा, जसले जस्तो उदाहरणको लागि कोभिड एफेक्टेड, कोभिडले त सबै हामी तपाईँ सबै त्रसित छौँ नि, मास्क लगाएर बसेका छौँ, अब सोसल डिस्टेन्सिङ मेन्टेन गर्नु परेको छ, एक ठाउँमा ग्यादरिङ हुन पाएको छैन, तर त्यो प्रभावित हामी सबै छौँ, कोभिडको चाहिँ असर सबैलाई परेको छ। तर कोभिडबाट कुनै फ्यामिलीमा जस्तो ऋण लिएको छ, ऋण लिएको मान्छे थियो, कोभिडको कारणले मृत्यु भयो, अब त्यहाँ अरू मान्छे छैन काम गर्ने, त्यस्तोमा चाहिँ अब बैङ्क वित्तीय संस्थाबाट ऋण लिएको छ भने उहाँलाई चाहिँ त्यो मिना गरिदिनु पर्ने हुनसक्छ। त्यसको लागि चाहिँ राष्ट्र ब्याङ्क, सरकार सबैले यसमा चाहिँ एउटा मिलेर कोअर्डिनेटेड इफोर्ट चाहिँ हुनुपर्छ। अनि जनरल चाहिँ एउटा कोभिड आयो, कोभिडको कारणले सबै चाहिँ गरिबलाई चाहिँ मिना भन्नुभयो भने त्यसको फाइदा लिने चाहिँ फेरि अर्कै वर्ग हुन्छ, वास्तविक गरिबले पाउँदैन। त्यसैले केस टु केस बेसिसमा को साँच्चीकै प्रभावित हो त्यस्ता व्यक्तिहरूलाई
भनेपछि ऋणीको अवस्था हेरेर उसको, जस्तो कोइराला सर यहाँले भन्नुभयो नि, ऋणीको अवस्था हेरेर उसको पहिचान गरेर सहुलियत दिने हो कि राहत दिने हो भन्ने कुरामा यहाँले अध्ययन गर्नुहुन्छ होइन?
हजुर, एक्ज्याक्टली हामी त्यही
जस्तो ऋणीको अवस्था के छ, उसको परिवारको अवस्था, उसको बालबच्चाहरूको अवस्था के छ, त्यो अवस्था हेरेर अनि के निर्णय गर्ने हो अथवा कहाँ सिफारिस गर्नुपर्ने यहाँले गर्नुहुन्छ।
गरिराखेकै त्यही छ। व्यक्ति हेरेर को चाहिँ हो हो हो, केस टु केस बेसिस हो।
अवश्य हो। अब हामी कार्यक्रम एकदम अन्तिममा छौँ।
ठिक भन्नु।
हामीसँग त्यसै गरी माइक्रो फाइनेन्स सङ्घका अध्यक्षज्यू के भन्नुहुन्छ? अन्तिममा थोरै छ, अब हामी धेरै समय छैन।
एकदम ठिक छ। यो जुन कार्यक्रम यो छलफल गराउनु भयो, यसले राम्रो पनि गर्यो। अझै राम्रो गर्नलाई के गर्नुपर्छ हामी तयार छौँ। र कोभिड हामीलाई मात्र होइन विश्वलाई हो, र त्यसमा नेपालमा हामीले गर्नुपर्ने आफ्नो तर्फबाट सपोर्ट गर्ने कुरामा पोलिसीमा लबिङ गर्ने र तलको आधारभूत जनतालाई सहयोग गर्ने कन्टेक्समा हामी पैसा कमाउने मात्र होइन साथ
जस्तो एउटा कुरा म यहाँसँग भन्न चाहेँ, जस्तो विभिन्न प्रदेशहरूको समस्या फरक फरक छ, प्रदेशसँग भएका समस्या, स्थानीय तहमा भएको समस्याहरू त्यहाँका स्थानीय सरकारहरूलाई अथवा नगरपालिका, गाउँपालिका होइन, वडाहरू कहाँ गएर चाहिँ समन्वय गर्ने काम गर्नुभएको छ?
एकदम हामीले स्थानीय सरकारसँग पनि भनेका छौँ। अब तपाईँले एउटा कुरा राख्नुभयो, विदेशबाट, विशेष इन्डियाबाट बाहिरबाट सिप र क्षमता भएका मान्छे आउँछन्, उनलाई सानो सानो पैसा दिनुपर्ने हुन्छ। ठुल्ठुला पैसा चाहिँ तपाईँ ठुल्ठुलो ब्याङ्कले दिन्नन्, सानो सानो पैसा दिने भनेको माइक्रो फाइनेन्सले नै हो। हामीले निर्देशन गरेका छौँ, काम गर्ने मान्छेलाई क्षमता सिप अनुसार स्थानीय सहकार्य काम पनि गर्नुहोस् र सहयोग पनि गर्नुहोस् भनेका छौँ। अब हामीले माथि विशेष गरी नीति निर्माण तहमा राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयसँग सहकार्य गरेर यो कामलाई सहयोग गर्न हामी तयार छौँ।
हजुर
एकदम यसमा हामी एकदम खुसी छौँ।
हजुर,
नहुन पर्ने भयो, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हो। हामी सबैले आफ्नो ठाउँबाट सपोर्ट र सहयोग गरेर यो काम चाहिँ पुरा हुन्छ भन्ने लाग्छ।
यहाँले सहयोग गर्नुहोला भन्ने हामी पनि आशा राख्छौँ। अप्ठ्यारोमा परेका वर्गलाई, ऋणीलाई होइन, विपन्न वर्गलाई अथवा लिएका कर्जाहरू चाहिँ तिर्न सकेको छैन भने त्यहाँ केही राहतको प्याकेज कार्यक्रम आउनेछ। अब थापा सर अन्तिममा के भन्नुहुन्छ? थोरै,
हजुर, अब मलाई के लाग्छ भने जस्तो यो समस्या, हजुर, यो समस्याको समाधानको लागि पहिलो त नेपाल राष्ट्र ब्याङ्कले ल्याएको जुन रिफाइनेन्सिङ स्किम छ यो डी क्लासको एमएफआईहरू, त्यसको प्रोपर युटिलाइजेसन गर्नु जरुरी छ।
हामी थोरै समय बाँकी छ।
र दोस्रो चाहिँ एउटा नेसनल माइक्रो फाइनेन्स फन्ड स्थापना गर्नु एकदमै जरुरी छ। हेर्नुहोस्, यस्तो कोभिड, यस्तो महामारी जस्तो महामारी आउँदाखेरि चाहिँ त्यो नेसनल माइक्रो फन्ड जुन हुन्छ, माइक्रो फाइनेन्स फन्ड, त्यो फन्डलाई हामीले त्यसमा युटिलाइज गर्न सक्छौँ भने अर्को कुरा अहिले माइक्रो फाइनेन्सहरूले गरिराखेको प्योरली फाइनेन्सियल इन्टरभेन्सन हो, कर्जा दिने, सेभिङ कलेक्सन गर्ने अथवा रेमिटेन्स। त्यो बाहेक पनि सोसल इन्टरभेन्सन अथवा भनौँ न टेक्निकली सपोर्ट गर्ने अथवा म्यानेजरियली सपोर्ट गर्ने, कुनै ट्रेनिङहरू दिने, लिडरसिप प्रोग्रामहरू दिने, यस्तो खालको जुन भनौँ न नन फाइनेन्सियल इन्टरभेन्सन पनि माइक्रो फाइनेन्सको प्याकेजभित्र, माइक्रो फाइनेन्सको प्रोग्रामभित्रै इन्क्लुड गर्नुपर्ने धेरै जरुरी छ। यसले गर्दाखेरि लाग्छ यो सस्टेनेबल हुन्छ र लङ टर्ममा पनि यसले हेल्प गर्छ।
हजुर, अब हामी बिदा माग्ने बेला एक एक थोरै शब्दमा मास्टरज्यू के भन्नुहुन्छ अन्तिममा?
धन्यवाद यहाँले हामीलाई पनि यो कार्यक्रममा बोलाएर हामीलाई दुई चार शब्द राख्न जुन मौका दिनुभयो। यो डेरी सेक्टर अत्यन्त महत्त्वपूर्ण छ। यो देशको साँच्चै विकास गर्ने हो र आर्थिक उन्नति गर्ने हो भने डेरी सेक्टरको विकास गर्नुपर्छ, किनभने यो इन्टर रिलेटेड छ। हामी अर्ग्यानिक खेतीको कुरा गरिरहेका छौँ र त्यसपछि गाउँमा चाहिँ डे टु डे क्यास पनि यही डेरी सेक्टरले नै हात पर्ने हो। त्यस कारणले यो सेक्टरको विकासको लागि हामी सबैजना लागौँ र राज्यले चाहिँ सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन नारा छ, त्यो नारा सार्थक गर्नको लागि पनि साँच्चै चाहिँ डेरी सेक्टरले जति सहयोग पुर्याउन सक्छ त्यो अझ हामी सबैले बुझ्न आवश्यक छ। त्यस कारणले हामी सबैले यो डेरी सेक्टरलाई विशेष गरी सहयोग गरौँ र विशेष गरी मैले यो माइक्रो सेक्टरको लगानीको विषयमा चाहिँ सम्बन्धित जसले जे पेसा गर्छ अथवा त्यो पेसामा त्यो लगानी भएको छ कि छैन भनेर अझ माइक्रो रूपमा यहाँहरूले चाहिँ स्टडी गरेर लगानी गरिदिनु होला।
हस्, हुन्छ। हस्, हामी आगामी कार्यक्रममा पनि यहाँले उठाउनु भएको विषयवस्तु, यहाँहरूका समस्या राख्नेछौँ।
त्यसो गरियो भने राम्रो हुन्छ। हस्, धन्यवाद।
यहाँले भन्नुभएको जस्तो किसानहरूको हातसम्म पुग्ने माइक्रो फाइनेन्सलाई अझ प्रभावकारी बनाऊ भन्नुभएको छ। कोइराला सर, अब यहाँहरूको प्रतिबद्धता व्यवहारमा लागू हुनेछ भन्ने आशा गरौँ, होइन?
हस्, हो, यो लघु वित्त सेवा चाहिँ अहिले पनि मेरो विचारमा चाहिँ एकदम गरिबभन्दा गरिब र एकदम रिमोट एरियामा चाहिँ अझ पनि पुग्न सकेको छैन। अप्पर पुवर र मिडिल पुवर मात्रै चाहिँ नि अझ पहुँच भएको छ।
हस् त सर,
यो गरिबभन्दा गरिबमा पुगोस्। र अघि पनि कुरा आइसक्यो, एउटा राष्ट्रिय यो गरिबभन्दा गरिबलाई चाहिँ कोष एउटा लघुवित्त पुर्याउनको लागि सरकारले एउटा राष्ट्रिय एउटा लघुवित्त कोष चाहिँ स्थापना गर्नुपर्छ।
हस् हस्, यहाँ अझ
कोषबाट रकम चाहिँ नि उत्पादनशील क्षेत्रमा लगानी गरिबको।
हाम्रो समय पुरा भएको छ। हस् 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 हस्, यहाँहरूको सबैको समयको लागि धन्यवाद।
हस्।
गरिबभन्दा गरिबको हातमा लघुवित्त कर्जाको सहयोग पुगोस्, राहत पुगोस् र किसानहरू अथवा निम्न वर्गका वर्गलाई राहत पुगोस् भन्नुभएको छ। यहाँहरूको समय र विचारको लागि सबैलाई धन्यवाद एकमुष्टमा।
हस्
हस्, धन्यवाद।
हस्, यहाँहरू सबैलाई धन्यवाद महत्त्वपूर्ण विचार र समयका लागि।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामीले हो गरिबभन्दा गरिब किसान, मजदुर, व्यवसायी, उद्योगी व्यवसायी अथवा सबै खालका वर्गहरू छन् जो लघुवित्तबाट आश्रित विपन्न वर्ग ग्रामीण क्षेत्रमा तराई, मधेस, पहाड, हिमाल सबैतिर भएको लघुवित्त क्षेत्रले छरिरहेका रूपमा काम गरिरहेको छ। तर यति बेला कोरोना भाइरसको महामारीको कारण गर्दा साना वर्ग, निम्न मध्यम वर्ग अथवा गरिब जनताहरू निकै ठुलो अप्ठ्यारोमा परेका छन्। झन्डै 50 लाख परिवार समस्यामा परेको छ, जसले ऋण लिएर पनि कर्जा बुझाउन सकेको छैन। यस्तो अवस्थामा नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय र नेपाल सरकारले गम्भीर भएर प्रभावित जनतालाई राहतको प्याकेज ल्याओस् भन्नुभएको छ। तपाईँहरू सबैलाई धन्यवाद। कार्यक्रम लकटकको समय पनि पुरा भएको छ। आज सहभागी हुनुहुन्थ्यो हामीसँग नेपाल हामी साना किसान विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत शिवराम कोइराला, त्यसै माइक्रो फाइनान्स एसोसिएसनका अध्यक्ष जगत पोखरेल, नेपाल डेरी एसोसिएसनका महासचिव प्रल्हाद दाहाल र लघुवित्त क्षेत्रका विज्ञ डाक्टर भरत सिंह थापालाई पनि धन्यवाद। कार्यक्रम लकटकबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।